सकिएको छैन बैठक अहिले, यथावत नै छ। त्यो ठोस निर्णय केही छैन, हामी छलफलमा छौँ। त्यो त अब आह्वान भइरहेछ, उम्मेदवारी आह्वान त पहिले भइराखेको छ। करिब 110 निर्वाचन क्षेत्रका लागि साथीहरूले आह्वान उम्मेदवारी आह्वानमा निवेदन दिनुभएको छ। 25 गते।
हिजो सभापतिज्यूले पनि भन्नुभयो अहिले नै घोषणा नगरौँ है, केही धैर्यता पनि राखौँ भन्नुभएको छ।
अहिले समायोजन पछाडि हामीले आजभन्दा 3 महिना अगाडि अथवा 2 महिना अगाडि बनाएको रेगुलर रुटिनबाट त हामी हिँड्न सक्दैनौँ नि त। समायोजन पछाडिको प्रक्रियामा जटिलता होइन कि त्यो मिलाउनमा केही जटिलताहरू हुन्छ, त्यसका लागि गृह कार्य भइराखेको छ, काम भइराखेको छ। त्यो मिलिसकेको छ, उहिले मिलिसकेको छ, नमिले भए हस्ताक्षरै हुन्थेन, नमिले भए कहाँबाट हस्ताक्षर हुन्थ्यो र। अब त्यसको लागि प्रक्रियामा आएर प्रक्रियागत हिसाबमा कसरी टुङ्ग्याउने भन्ने विषय छ। शीर्ष स्तर नेताहरू नै बस्नुहुन्छ, नेतृत्वहरू बसेर टुङ्ग्याउनुहुन्छ। त्यो प्रश्न अहिलेलाई यत्तिकै राखौँ, चितवनमै हो। र अर्को चिज ठ्याक्कै पार्टीको निर्देशन अनि नागरिकको हार्दिकता, अब त्यो कहाँ छ तपाईँहरू बुझिहाल्नुहुन्छ। भएन, आयो नि एन्सर आएन। पार्टीको निर्देशन, नागरिकको हार्दिकता अति नै भयो क्या। अब सोभिताजीलाई नि लक्कै, मलाई नि कता कता लैजाने, देशै सबै घुमाइ घुमाइ गर्ने होइन, यो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नै छौँ हामी। यस्तो क्या, यो परिस्थिति र निर्देशन त कुराहरू फरक होला नि, त्यो टुङ्ग्या छैन अहिले। तयारी गर्नु नै भयो होला, त्यो तयारीमा हामीले अपेक्षा गर्दछौँ। राजनीतिक मुद्दाहरूलाई राजनीतिक मुद्दा गरी बुझौँ र आलोचनाको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पञ्चाग्नि सधैँ ताप्छ नै। हामीले त्यो अब त्यसलाई संविधानमा जनयुद्ध त्यसलाई मान्नुपर्छ र त्यो पनि कसरी सेटल भएको छ हेरौँ। अहिले तपाईँहरूले मैले अघि नै भने पनि त राजनीतिक मुद्दा होला नि त, जनयुद्ध भन्ने शब्द पनि त्यहाँ छ र त्यसको क्षति र आयोगका प्रतिवेदन पनि त सार्वजनिक नभएको विषय छ नि। अहिले यसमा म त्यति धेरै डिस्कसन गर्न। कुलमानजीले डायरीमा पछाडि यसलाई त्यही विषय जोड्न खोज्नुभयो, त्यो अपेक्षा हामीसँग छ र त्यो त्यति कुलमानजीले पक्का बुझ्नु भएको होइन कि हामीले टिकट घन्टी चुनाव चिन्हबाट लड्ने भनेर उहाँले टिकट पाएदेखिसम्मको त कुर्दिनुहोस्। ती जनआन्दोलन पश्चात बनेको सरकार बस।